दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती, चुनाव गरेर देखाउन त कसले सक्ने रहेछ? मधेस प्रदेश सरकारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झोसेको आगो, मधेसमा नेताले गुमाए संयमता, कर्मचारी कुटे, सरकारी सम्पत्ति तोडफोड गरे। डाक्टर निकोलस भूषालको बन्दी प्रत्यक्षीकरणको रिट खारेज, अब थुनामै रहने। जेनजी आन्दोलनबारे रामकुमारी झाँक्रीको टिप्पणी, नेकपा एमाले र सरकार विरुद्धको प्रहार हो। प्रतिनिधि सभा पुनर्स्थापना हस्ताक्षर अभियान, काङ्ग्रेसका कार्यवाहक सभापति खड्कालाई थपियो तनाव। पदीय भूमिका र गरिमामा नबस्दा पद भयो चैट, सरकारले निकाल्यो। केपी शर्मा ओलीलाई लाग्यो झड्का। केपी शर्मा ओलीको सल्लाह मानेर होटेलमा सुटुक्क शपथ गराउँदा सुवेदीले गुमाइन् प्रदेश प्रमुखको पद। र दर्शक महानुभावहरू, नेपाल प्रहरीको महानिरीक्षकमा दानबहादुर कार्की नियुक्त। नेकपाप्रति केपी शर्मा ओलीको टिप्पणी, साथीहरूले ज्येष्ठ नागरिक आश्रम खोलेछन्। निकोलस भूषालबारे आयो दुःखद खबर। प्रिय सुशीला आमा माफ गर्नुहोस्, यत्तिकै डडेलधुरा जान सक्दिन भन्दै सागर ढकालले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओली राष्ट्रवादी व्यक्ति हुन् भन्दै रामकुमारी झाँक्रीको विवादास्पद अभिव्यक्ति र दर्शक महानुभावहरू, पार्टी खोल्दै कुलमान घिसिङ, बालेन्द्र शाह, सागर ढकालदेखि ऋषि धमलासम्मको को को छ त के के छ त चर्चा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी चुनाव गरेर देखाउन सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनौती नै दिएका छन्। जेनजी आन्दोलनमा अपदस्थ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अरू कसैले बनाइदिएको इङ्गित गर्दै आफ्नो पार्टीले 21 फागुनमा चुनाव गर्न नदिने चुनौती दिएका छन्। सोमबार राष्ट्रिय सभागृहमा आयोजित घर फर्क राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै ओलीले सरकार चुनाव गराउन नबनेको दावी गर्दै यसको संवैधानिक हैसियतमाथि प्रश्न उठाएका छन्। जति उफ्रिए पनि सरकारको समय फागुन 21मा सकिन्छ, तर घाम जुन रहेरसम्म रहिरहने फुर्ती छ। तरमाराहरू ताउर माउर गरेको छ, चुनाव गरेर देखाउनु न त भनेर उनले चुनौती नै दिएका छन्। यो सरकार चुनाव गराउन भनेको होइन, यस्तो हामीले विभिन्न देशमा देखेका छौँ। हरेकलाई 6 महिनामा चुनाव गराउन भनिएको हुन्छ, तर 5-6 वर्षसम्म पनि चुनाव नभएको देखेका छौँ। केपी शर्मा ओलीले भने। ओलीले सरकारका गतिविधि चुनाव गर्नेतर्फ नभएको दावी गर्दै चुनाव गराउँछु भन्ने सरकार, प्रधानमन्त्री, राजनीतिक पार्टीको नेताको त अनुहार हेर्न मन छैन भन्छ, भेट्न मन छैन भन्छ, कुरा गर्न मन छैन भन्छ, सहयोगी भन्छ। राजनीतिक दललाई चुनावमा भाग लिन दिने होइन, नेतालाई त घरबाटै बाहिर निस्किन दिने होइन। अर्को थरी भन्छ फेरि पार्टीले नै जित्ने भए किन चुनाव गराउने, यस्तो के चुनाव हुन्छ? केपी शर्मा ओलीले चुनौती दिँदै यस्तो बताएका छन्। ओलीले सरकारलाई मान्यता नदिने र नेकपा एमाले चुनावमा नभई सांसद पुनर्स्थापनातिर लाग्ने बताएका छन्। असंवैधानिक सरकारलाई मान्यता दिने होइन, प्रतिनिधि सभा पुनर्स्थापना गरेर राष्ट्रलाई ट्र्याकमा फर्काउने हो ओलीले भने। देशभरका सम्पूर्ण पार्टी कमिटीहरू सदस्यहरू अलमल र दुविधामा नपरी सांसद पुनर्स्थापना फोकस हुनुहोस्, यो पार्टी नीति र निर्णय हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा 23-24 को घटनाको जवाबदेही र जिम्मेवारी लिनेतिर नभई ओलीले सम्भावित परिस्थितिबारे नसोचिएको बताए। त्यस प्रकारको परिस्थिति होला भन्ने सोचिएको थिएन उनले भने। ओलीले एमाले टोल टोलमा सुरक्षा दस्ता बनाउने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले देशमा मात्रै होइन अब मधेस प्रदेशमा पनि आगो झोसिदिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले मधेस प्रदेशमा पुनः आगो झोसेको छ। यस्तो लाग्छ अस्थिरताको आगो न्यानोमा रमाउने नेकपा एमालेलाई बानी परिसकेको छ। नेकपा एमाले त्यो पनि अध्यक्ष केपी शर्मा ओलीको पुल्टोबाट मधेस प्रदेश प्रमुख नियुक्त भएकी सुमित्रा सुवेदी भण्डारीले नेकपा एमाले संसदीय दल नेता सरोज कुमार यादवलाई बर्दिवासको एक होटेलमा मुख्यमन्त्रीको नियुक्ति मात्रै गरिनिन्, त्यही शपथ खुवाएर तमासा समेत देखाएकी हुन्।
देखाएकी हुन्। भण्डारी केपी शर्मा ओलीकै गृह जिल्ला झापा दमककी हुन्। दमक केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। प्रदेश प्रमुख बनाउनु पूर्व ओलीले भण्डारीलाई डेनमार्कको राजदूत प्रस्ताव गरेका थिए। 2078 असारमा केपी शर्मा ओलीको सरकार परमादेश मार्फत ढलेसँगै भण्डारीको राजदूत बन्ने सपना पनि भत्किएको थियो। तर आफू निकटलाई पदले पुरस्कृत गर्न माहिर ओलीले उनलाई 2080 फागुन 29 गते प्रदेश प्रमुखबाट विभूषित गरिदिएका थिए। पूर्व मुख्यमन्त्री जितेन्द्र सोनारले बताए अनुसार आइतबार साँझसम्म प्रदेश प्रमुख ठिकठाकै थिइन्, तर सोमबार बिहान उनी एकाएक अस्वस्थ भइन्। उनलाई काठमाडौँ नगई नहुने भयो। उनी सोमबार उज्यालो नहुँदै बिना 4:15 बजेतिर प्रदेश प्रमुखको क्वार्टरबाट बाहिरिएकी थिइन्। विश्वासको मत प्राप्त गर्ने स्थिति नरहेपछि सोनारले शनिबार मात्रै मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। जेनजी विद्रोहपछि मधेसमा पनि सत्ता परिवर्तन भयो। भदौ 23 गतेको जेनजी विद्रोहपछि जनमत पार्टीका नेता सतीश कुमार सिंहले राजीनामा दिए। विद्रोहको आगो साम्य भएपछि पुनः मन्त्री पदमा फर्किन खोजेका थिए। त्यसपछि उनको पार्टी जनमतले उनलाई राजीनामा दिन भन्यो, तर उनले अटेर गर्दै विश्वासको मत मार्फत आफूलाई परीक्षण गर्न खोजेका थिए। मत नपाउने भएपछि उनले राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, उनले राजीनामा दिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नखोजेका होइनन्। उनीहरूले जनमतको सांसदको संख्या समेत संख्या राखेर प्रदेश प्रमुख समक्ष दावी प्रस्तुत गरेका पनि हुन्। काङ्ग्रेस सांसद कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्री बनाउने गरी दावी प्रस्तुत गरेका थिए, तर जनमत पार्टी, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतको गठबन्धनमा सामेल भएपछि काङ्ग्रेसको मुख्यमन्त्री बन्ने सपना क्षणभरमा भङ्गुर भएको थियो। यसरी मुख्यमन्त्री बन्ने पालो आएको थियो जितेन्द्र सोनालको। तर शनिबार विश्वासको मत लिने बेला माओवादी केन्द्र सगुरो रहेन। रहबर अन्सरी र माला करणले विद्रोह गरे। पार्टीभित्रको पछिल्लो शक्ति सङ्घर्षको प्रभाव त्यहाँ पनि परिसकेको छ। पार्टी स्थापनाको धारबाट अलगिसकेका अन्सरी र कर्णले मत नदिने बताएपछि सोनारले मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गर्ने अङ्कगणित भत्किएको हो। तर दर्शक महानुभावहरू, आइतबार साँझसम्म परिस्थितिले अर्कै ढङ्ग विकास भइसकेको थियो। काङ्ग्रेस एमालेको गठबन्धन भत्किएर नयाँ ध्रुवीकरण भनिसकेको थियो। एमाले बाहेकको गठबन्धन तयार भइसकेको थियो। काङ्ग्रेस पनि त्यो कित्तामा मिसिसकेको थियो। त्यसपछि दर्शक महानुभावहरू, नेकपा एमाले नयाँ रणनीति अगाडि बढायो, त्यो पनि केपी शर्मा ओलीको उल्टो दिमागको कारण। सोनाल संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री बनेका थिए। सोही धाराबाट सरकार बन्छ भने अर्को धारामा जानु नपर्ने भनेर सर्वोच्च अदालतले यसअघि व्याख्या पनि गरेको थियो। सुदूरपश्चिम लगायत विभिन्न प्रदेशमा त्यसको नजिर पनि कोशी प्रदेशमा त झन उपधारा 5 मा पुगिसकेको सरकार गठन प्रक्रिया पुनः फर्किएर उपधारा 2 मै पुगेको थियो। तर नेकपा एमाले इतर समूह प्रदेश प्रमुखले उपधारा 2 अन्तर्गत नै सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नेमा ढुक्क हुन सकेका थिएन, किनभने नेकपा एमाले सङ्घदेखि प्रदेशसम्म नै गडबडी गरिसकेको छ। केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा सरकारको नेतृत्व गर्दा अनेक तिगडम र संविधानको छेडखानी गरिसकेका थिए। 2077 पुस 5 गते संसद विघटन गरेपछि त उनले अनेक ढङ्गले सरकारलाई निरन्तरता दिने या प्रयत्न समेत गरेका थिए। अन्तिममा सर्वोच्च अदालतले परमादेश मार्फत उनको संविधानमाथिको छेडखानीलाई पूर्ण विराम लगाइदिएको थियो। त्यसकारण पनि एमाले अध्यक्ष ओलीको चालबाजीबाट सबै जानकार नै छन्। त्यसैले आइतबार साँझ काङ्ग्रेस माओवादी सहित केन्द्रसहित 7 दलले प्रदेश प्रमुख भण्डारीलाई भेटेर उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्न ध्यान आकर्षण गराएका थिए। प्रदेश प्रमुखले बुझेको भाकामा मुन्टो हल्लाएर उनीहरूलाई विदा गरेका थिए। त्यसपछि पनि ढुक्क हुन नसकेका लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू प्रदेश प्रमुखको कार्यालयमा धरना नै बसेका थिए। तर एमाले चालबाजीलाई धरना कसरी छेक्थ्यो र? प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरिन्। सोमबार बिहान बिरामीको बहाना पारेर फुत्त प्रदेश प्रमुखको निवासबाट बाहिरिन् र बर्दिवासको पानस होटलमा ओर्लिएर ओलीको चाहना पूरा गर्न आफ्नो पद, प्रतिष्ठा र ओहदाको मर्म तिलाञ्जली उनले दिएकी हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ओलीको सल्लाह मानेर होटलमा सुटुक्क शपथ गराउँदा सुवेदीले प्रदेश प्रमुख पद नै गुमाएकी छिन्, त्यो पनि लाज मर्दो तरिकाले।
दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिकमा जे पनि हुन्छ भन्ने उदाहरण रामकुमारी झाँक्रीले देखाएका छन्। हिजोसम्म केपी शर्मा ओलीलाई सराप्दै हिँड्ने रामकुमारी झाँक्रीले जेनजी आन्दोलनबारे एमाले र सरकार विरुद्धको प्रहार भनेर तुच्छ शब्द बोलेकी छन्। नेकपा एमालेमा फर्किएकी विघटित एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले जेनजीको नाममा एमाले र एमाले नेतृत्वको सरकारमाथि प्रहार भएको टिप्पणी गरेकी छन्। सोमबार घर फर्क अभियान मार्फत एमालेमै समाहित हुँदै झाँक्रीले भनिन्, जेनजीको नाममा जे भइरहेको थियो र त्यसपछि जे गरिँदै थियो त्यो नितान्त सरकार विरुद्धको प्रहार थियो भन्ने के लाग्छ? आन्दोलन अघि सरकार समक्ष कुनै मागपत्र पेश नगरेको दावी गर्दै रामकुमारी झाँक्रीले आन्दोलनका नेतृत्वकर्ताहरू को थिए भन्ने विषय अनुत्तरित रहेको पनि यसलाई पुष्टि भएको उनले बताएकी छन्। उनले भनिन्, सरकार विरुद्ध थिएन भने सरकारको मागपत्र पेश कसले गरेको थियो, मागहरू के थिए, भिजिबल आन्दोलनका आन्दोलनकर्ताहरू को थिए, ती कुराहरू अनुत्तरित रहेको भन्दै दर्शक महानुभावहरू रामकुमारी झाँक्रीले यस्तो बताएकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनभन्दा अगाडि टोल टोलमा सुरक्षा समिति गठन नगर्नु गल्ती भयो भन्दै केपी शर्मा ओलीले सरकार आफ्नो हातमा भए तापनि यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।